Hello and नमस्ते, welcome back to our channel Namuna Pokhara. आज म हजुरहरूलाई लिएर जाँदैछु लेखनाथसम्म। अहिले हामी सभागृह चोकमा आइपुगेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी पृथ्वी चोकमा आयौँ। यहाँ अहिले ट्राफिक लाइटको जाम छ। ग्रिन लाइट बढेर अब फेरि यात्रा अगाडि बढ्दैछ पृथ्वी चोकबाट। यहाँभन्दा अगाडिको बाटो त एकदमै बिग्रेको अवस्थामा छ, बाटो बनाउन लाग्छ, चलाएर जानु एकदमै गाह्रो छ, धुलो बढी छ, बाटो बिग्रेको छ, बनाउन लागेर पुरै। पृथ्वी चोकको बस पार्क भन्छ है, यहाँभित्र तलपट्टि बस पार्क छ। एकदमै धुलो छ बाटो। यो पृथ्वी चोकको पुलमा नयाँ पुल, डाइभर्जन पुल बन्दैछ अहिले। यो अहिले हामी हिँड्ने जुन पुल छ, हिँडिराखेको पुलको साइडमा दुवै लेनमा, एकातिर दुई लेनको र अर्कोतिर दुई लेनको गरेर चार लेनको पुल बन्दैछ। पछि यो बिचमा फेरि दुई लेनको पुल गरेर छ लेनको पुल बन्छ। यहाँ काम भइरहेको छ अहिले। यो जगहरू हाल्ने, माथि पिल्लरहरू खडाउने काम भइरहेको छ दुवै साइडमा। हजुरहरूले देख्न सक्नुहुन्छ, यताको साइडमा पनि काम भइरहेको छ भने यताको साइडमा पनि काम अहिले पछिल्लो समय भने तीव्र रूपमा अगाडि बढिरहेको छ। पुलको वारिपारी दुवैतिर काम भइरहेको छ। यहाँबाट अगाडि भने एकदम धुलो छ बाटो, पुरै यो कच्ची कच्ची बाटो जानुपर्छ, पुरै पिच उक्किएर केही पनि छैन। यहाँ चाहिँ काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ पिच गर्ने काम गरिरहेको छ। बुद्ध चोकको एरियामा चाहिँ अहिले वान साइडमा चाहिँ माथिको लेफ्ट साइडमा चाहिँ बाटो पिच गरिरहेछ अहिले, हजुरहरूले देख्न सक्नुहुन्छ है। यहाँ पुरै पिच गर्ने काम भइरहेको छ सडकमा। बिस्तारै लगभग धेरै ठाउँमा चाहिँ एकातिरको साइडमा भने पिच भइसकेको छ। मान्छेले आवात जावत गर्नको लागि धेरै सजिलो भइसकेको अवस्था छ।
त्यो हिँड्नको लागि एउटा लेन पिच गरिसकेको भएर पनि आवत जावत गर्न धेरै ठाउँमा सजिलो छ। कुनै कुनै ठाउँहरूमा थोरै थोरै अलि पुलको एरियामा अनि एक दुईवटा अरू ठाउँहरूमा पनि भएको छैन। लगभग धेरै ठाउँमा चाहिँ एउटा लेनमा भने पिच भइसकेको अवस्था छ अहिले पछिल्लो समय। हेर्नु है, यता पनि पुरै एउटा लेनमा पिच हुँदैछ। पिच गर्नको लागि यहाँ पुरै गाडीहरूमा यो गिट्टीहरू, यो पिचको सामानहरू सब ल्याइएको छ। आज पिच गर्ने तयारी हुँदै रहेछ यो बुद्ध चोकको एरिया। गाडीहरू टक्कै साइड लाएर नरोकिदिने, कुनै ठाउँमा चाहिँ रोकिदिन्छ। बाटो त्यही माथि अप्ठ्यारो छ। यता पिचको लागि तयारी भइरहेको छ। अब हामी अमरसिंह चोक आइपुग्न लागेका छौँ। पिच गर्नलाई बाटो धेरै ठाउँमा बेस हालिसकिएको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै अब अमरसिंहसम्म पिच हुने तयारीमा छ। लेफ्ट लेन हामी अहिले जुन साइड हिँडिरहेका छौँ त्यो साइडको लेन भने पिच हुने तयारीमा छ बुद्ध चोकबाट अमरसिंह चोकसम्म। र आज बुद्ध चोकबाट पिच गरिँदै आइरहेका छ, कहाँसम्म भ्याइन्छ आज काम भने यो मुग्लिङ पोखरा सडक खण्ड विस्तारको काम भने यो जुन तोकेको समयको म्याद सकिएर पनि म्याद थपेर अहिले पछिल्लो क्रममा काम भइरहेको छ। यता पनि यो पिचको सामानहरू सब आइसकेको छ है पिच गर्नलाई। यो पुरै टिप्पर भन्छ के भन्छ है यो ठुलो गाडीलाई, टिप्पर जस्तै छ। यो अमरसिंह चोकमा भने ढल जाने ठाउँ नभएर एकदमै ढल गनाएर हिँड्न पनि गाह्रो भइसकेको छ मान्छेहरूलाई। यो ढल निकासको व्यवस्थापन अलि राम्रोसँग भएको छैन, नाली बन्दैछ, जसले गर्दा यहाँको नाली भने पुरै यो ढल भने बाहिरै हिँडेको छ सडकमा। हजुरहरूले देख्न सक्नुहुन्छ यतापट्टि पुरै बाटोमा हिँड्दा पनि ढल गनाउँछ। यहाँ पुरै यो बाहिरै हिलै हिलो छ, पुरै ढल बाहिर बगेर। यहाँ पुरै नालीको काम भइरहेको छ, जसले गर्दा अब पानी बगेर जाने ठाउँ पनि अलि नमिलेको भएर यहाँ गाह्रो भएको छ। हामी अमरसिंह चोकबाट अगाडि बढ्दैछौँ। बाटो निकै गाह्रो रहेको छ अगाडि जानको लागि। यहाँ पनि नालीको काम भइरहेको छ यो सडकमा ट्याक्कै बिचमा। यो पानी जाने नाली बन्दैछ बिच बाटोमा। एकदम धुलो छ एकदम। यहाँ पहिला पुरानो गेट थियो, स्वागत गेट रहेको थियो यो ठाउँमा ट्याक्कै। जो पोखरा छिर्नको लागि स्वागत गेट भनेर पनि चिनिन्थ्यो। अहिले यो भत्काइएको भएपछि यहाँ बल्ल काम सुरु भएको छ। जसले काम रोकेको थियो पुलले गर्दा यहाँ सडक विस्तारको काम रोकिएको थियो। त्यो पुल के अरे स्वागत गेट भत्काइसकेपछि भने यहाँ अहिले काम अगाडि बढेको छ तीव्र रूपमा। हजुरहरूले देख्न सक्नुहुन्छ यता माटोहरू थुपारिँदैछ लेफ्ट साइडमा। धेरै ठाउँमा काम भइरहेको हामीले देख्न सक्छौँ। यतापट्टि पुरै डोजरले सम्याउँदैछ, माटो थुपार्दैछ, मिलाउँदैछ। यो ट्याक्कै यो चोकबाट भने अगाडि पिच भइसकेको छ वान साइडमा।
हिँड्नको लागि सजिलो हुन्छ। ल हेर्नु, हामी अमर सिंहचोकबाट अगाडि गएका छौँ। त्यो ठाउँमा भने यो तल राइट साइडमा भने पुरै पिच भइसकेको अवस्था छ भने लेफ्ट साइडमा पनि तयारी हुँदैछ बेस हालेर। अब यो बिचमा पुरै काम भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यतापट्टि भने पिच धेरै भइसकेको छ, काम भइरहेको छ, नालीको काम हुँदैछ। यो लेफ्ट साइडको पनि बाटो बन्दैछ अहिले, यता हिँड्न बन्द गरेको छ, यता बेस हालेको भएर हिँड्न रोकेको छ, अहिले यता हिँड्न पाइने अवस्था छैन। हामी अहिले पोखरा औद्योगिक क्षेत्र आइपुगेका छौँ। यो ठाउँमा भने दुवै साइडमा पिच भइसकेको छ भने नि भयो। अब है त्यता हिँड्नलाई रोकेको छ, काम हुँदैछ। यो एक साइडमा भने पिच भएको भएर हिँड्न सजिलो भएको छ अहिले हिँड्नको लागि। धेरै ठाउँमा पछिल्लो समय काम भइरहेको छ। त्यो अगाडि कामदारहरूले काम गरिरहेका छन्, हामीले अहिले देख्न सक्छौँ त्यहाँ नजिक पुगेपछि। यहाँबाट अगाडि भने लेफ्ट साइडमा काम भएको छैन, काम हुँदैछ। ल हेर्नु, यहाँ अगाडि काम गर्दै हुनुहुन्छ। एकदमै बाटो बिग्रेछ यो ठाउँमा। हामी पोखरा इन्टरनेसनल एयरपोर्टको एरिया अगाडि छौँ। यो ठाउँमा बाटो एकदमै गाह्रो छ है पहिल्यैबाट हिँड्नलाई। यहाँ चाहिँ झन् पहिले पिच गर्नुपर्ने हो, यहाँ भइसकेको अवस्था छैन। यहाँ झन् एकदम गाह्रो छ हिँड्नको लागि। यहाँबाट अगाडि गइसकेपछि भने पिच भइसकेको छ। ट्याक्कै यताबाट हामी राइट साइड लियौँ भने चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट जान सक्छौँ। यहाँ पुरै माटोहरू थुपारिएको थियो कि पहिल्यैबाट, जहाँ जहाँ लेभलिङ मिलेको हुँदैन त्यो ठाउँमा लैजानको लागि यहाँ ल्याएर थुपारिएको थियो। धेरै धेरै अग्लो भएको ठाउँको पनि यहाँ ल्याएर राखिएको थियो, नपुगेको ठाउँमा लैजानको लागि, लेभलिङ मिलाउनको लागि। जसले गर्दा यहाँ चाहिँ एकदम ठुलो माटोको थुप्रोको रास थियो पहिल्यैदेखि त। अहिले भने त्यो रास घट्दैछ, लेभलिङ मिलाउँदै गइएको भएर। यहाँ भने पिच भइसकेको छ। यो लेफ्ट साइडमा भने धेरै पहिला अगाडि नै पिच भइसकेको थियो। नालीको कामहरू पनि अब बिस्तारै हुँदैछ, नाली बनिसकेको छ। अब यसलाई ढाक्ने कामहरू, बनाउने कामहरू बिस्तारै हुन्छ। राइट साइडमा पिच भइसकेको छैन यो ठाउँमा। यहाँबाट विजयपुरसम्म भने एक साइडमा पिच भइसकेको छ, दुवै साइडमा छ, कुनै कुनै ठाउँमा भएको छैन, नत्र धेरै ठाउँमा चाहिँ दुवै साइडमा भइसकेको अवस्था छ। यहाँबाट भने विजयपुरमा भने बाटो हिँड्नलाई निकै गाह्रो छ, त्यहाँ बाटो साँघुरो पनि छ अनि त्यहाँ पुल निर्माणको कार्य पनि हुँदैछ, अहिले काम भइरहेको हामीले देख्न सक्छौँ। हामी अगाडि जाँदैछौँ। एउटा साइड पिच भइसकेको भएर सवारी साधन एउटै साइडबाट हिँड्दैछन् धेरै। हामी फेरि अब यात्रा अगाडि बढाउँदैछौँ। अब विजयपुर नजिकै आइपुग्न लागिसकेका छौँ। विजयपुर नजिकै बाटो एकदमै अप्ठ्यारो रहेको छ, धुलो छ एकदमै, अप्ठ्यारो भन्दा पनि धुलो छ अनि खाल्टाखुल्टी छ, पुरै बनाउन लागेको बाटो यस्तै हो। अहिले हामी हिँडिरहेको बाटो भने धेरै समय अगाडि नै पिच भइसकेको छ, यो दुवै साइडमा पिच भइसकेको छ यो ठाउँमा। विजयपुरबाट अगाडि भने काम ढिलो सुरु भएको, यताभन्दा त्यता बिचमा काम भने ढिलो सुरु भएको, काम हुँदैछ। त्यता पनि कुनै कुनै ठाउँमा वान साइडमा वान लेन पिच भइसकेको अवस्था छ भने अर्को लेनमा भइसकेको छैन है। एकदम धुलो उडाउँदै आएको छ गाडीहरू।
एकदम धुलो छ, बाटो नि अप्ठ्यारो छ। हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने बिस्तारै आउनुहोला। सकेसम्म यो बाटोमा यात्रा अब आफ्नै साधनमा गर्दै हुनुहुन्छ भने चाहिँ रेनकोट चाहिँ लगाउनु, किनभने धुलो एकदमै छ, धुलो एकदमै छ। आफ्नो कपडाहरू, हजुरहरूले लगाएको कपडाहरू हेरिसाध्य अवस्थाको हुँदैन। यता पुरै काम भइरहेको छ, यता खनेर डोजरहरूले खनेर काम गरिरहेको छ। यो लेफ्ट साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ। यतापट्टि यहाँ लेभल मिलाउनलाई, यो घुम्तीको मोड मिलाउनको लागि बाटो चाक्लो छ, त्यही भएर यो मोडा मिलाउनको लागि यहाँ डोजर राखिरहेको छ। यता तल पनि पुलको काम सुरु भइसकेको छ बनाउनको लागि, जगहरू खन्ने कामहरू, पिलरहरू राख्ने कामहरू यहाँ पनि हुँदैछ। यहाँ किनभने बाटो एकदमै अप्ठ्यारो छ, हिलो पनि छ। यो धुलो उड्छ नि त, हिलो पानी हालेन भने धुलो उडेर यहाँ हिँडी साध्यै हुँदैन। त्यही भएर यता पनि जग हाल्ने काम हुँदैछ है, तल बनाउँदै हुनुहुन्छ पुरै। पुरै गाह्रो छ एकदमै। यता काम बन्दैछ यता पनि। यो विजय पुल हेर्नु है, यता जग खनेर काम गरिरहेको छ। यो ठाउँमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, काम हुँदैछ, बिस्तारै अगाडि बढ्दैछ। हामी अहिले विजय पुल कटिसकेका छौँ। यहाँबाट अब अगाडि बढ्दैछौँ। यता अगाडि पनि कामहरू भइरहेको छ। ट्याक्कै यहाँ पुलको लागि होला पुरै फलामै फलामहरू राखिएको छ। यो ठाउँमा फलामको काम हुँदैछ, कामदारहरूले फलामको काम गर्दै हुनुहुन्छ लेफ्ट साइडमा। ल हेर्नु, पुरै फलामै फलाम मात्रै छ यो ठाउँमा, धेरै एकदम धुलो छ बाटो एकदम। अनि पुरै यो भित्ता खारेर चाक्लो बनाइएको छ यो ठाउँमा पनि। दुवै साइडमा बाटो चक्लाउने जति एरिया हो त्यो भाग चाहिँ धेरै ठाउँमा छुट्याइसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ अब अलिअलि कामहरू बाँकी छ, बिजुलीको पोलहरू सार्ने कामहरू, नत्र धेरै ठाउँमा काम भने भइसकेको छ अहिले। यहाँ पनि अब सबै बिजुलीको पोलहरू रहेको छ। अब यसलाई व्यवस्थापन गर्ने कामहरू यो ठाउँमा पनि भइसकेको छैन। ल हेर्नु है, यो बिचैपुरै छौँ अहिले अझै हामी। यहाँभन्दा अगाडि भने यो वान साइडमा पिच भइसकेको हामीले देख्न सक्छौँ। वहाँ अगाडि गाडीहरू आइरहेका छन्। यो एउटा साइडमा पनि गिटीहरू बिछाइएको छ। ल हेर्नु है, यता अब राइट साइडमा भन्ने काम हुँदैछ खन्नको लागि। यता पनि यो लेफ्ट साइडमा पनि यो नालीको कामहरू कुनै ठाउँमा भएछ, कुनै ठाउँमा नाली बनाइएको पनि छैन। देख्न सक्नुहुन्छ यता नाली बनाइएको छैन यो ठाउँमा। अहिले हामी कालिका चोक आइपुगेका छौँ। यो जति कामदार लगाएर काम गर्नुपर्ने हो त्यति कामदार लगाएर काम गरिएको भने देखिएको छैन। धेरै ठाउँमा हुनुहुन्न, अब कुनै कुनै ठाउँमा मात्रै देखिनुहुन्छ कामदारहरू, त्यही पनि त्यति धेरै हुनुहुन्न, अहिले देखिनु भएको छैन। हेर्नु यतापट्टि यो पुरै वान लेन भन्ने पिच भइसकेको छ। यहाँ हामी बुढी बजार आइपुगेका छौँ। यस वान लेन मात्रै पिच पहिला गराइदियो भने पनि सवारी साधन आवत जावत गर्नलाई धेरै सजिलो हुन्छ। अनि पहिला एउटा भ्याएपछि अनि बल्ल अर्को सुरु गर्यो भने सजिलो पनि हुन्छ, हिँड्ने सवारी साधनलाई पनि सजिलो हुन्छ, काम गर्ने कम्पनीलाई पनि काम गर्न सजिलो हुन्छ। तर एकैचोटि दुइटै लेन गर्छु भनेर लायो भने चाहिँ सबैको लागि सास्ती हुन्छ, जनताको लागि, यहाँको व्यक्तिको लागि पनि, स्थानीयको लागि पनि सास्ती हुने भयो, सवारी साधन हिँड्नेको लागि पनि सास्ती हुने, काम गर्नेलाई पनि गाह्रो हुने भयो। त्यही भएर काम पहिला एउटा लेन भ्याइदिनु भयो भने धेरै सजिलो हुन्छ। तर कुनै कुनै ठाउँमा यो एउटा लेन सकिसकेको छ, जसले गर्दा यता हिँड्न सजिलो भएको छ अहिले साधनहरूलाई पनि। यो बाटो बनाउँदाखेरि यहाँको स्थानीयको स्वास्थ्य भने निकै यो बेलामा गाह्रो छ, किनभने धुलो एकदमै आउँछ यहाँ, दिनदिन, एक दिन होइन दुई दिन होइन। यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ माथि यो उसको डाँडो छ के छिने डाँडा कटान गरिएको, त्यो डाँडा पुरै इन्टरनेसनल एयरपोर्टको लागि त्यो बेलामा छिने डाँडालाई, त्यो डाँडालाई कटान गरिएको थियो। अहिले त्यो देख्न सकिन्छ, यहाँबाट देखिन्छ अहिले कटान गरिएको डाँडा। हेर्नु है, काम त भएछ नभएको होइन, तैपनि सोचे जस्तो राम्रो काम भएन अझै। यता भने विद्युतको पोलहरू पुरानो नै छ, एउटा लेनमा त नयाँ राखिसक्नु भएको रहेछ माथिल्लो साइडमा, तर तल्लो साइडमा भने पुरानो पोलमा नि छ तार, नयाँ तारमा पनि छ है। पोलमा पोल त गाडिसक्नु भयो, तर तारहरूलाई व्यवस्थापन भइसकेको अवस्था भने छैन। हामी सुन्दरी बजार आइपुगेका छौँ। हामी अहिले नमस्ते प्याटी प्यालेस अगाडि छौँ है। यो नालीहरू त काम हुँदैछ, एउटा लेनमा काम भएकै छैन, त्यतापट्टि अब बिस्तारै सम्याउने काम हुँदैछ। अब त्यो सम्याइसकेपछि बेस हाल्ने अनि बल्ल पिच गर्ने, त्यसको त समय लाग्छ अझै। त्यो त्यति बाटो भने अहिले कालिका चोकबाट भने यता माथिसम्म पिच भइसकेको छ। हामी अर्कौँ चोक आइपुग्न लागिसक्यौँ। अलिकति अगाडि भने भएको छैन, फेरि थोरै भने गाह्रो छ त्यहाँ पनि। हेर्नु है, यहाँ काम हुँदैछ यता सम्माउनको लागि। ल पुरै यो गिट्टीहरू ल्याएर थुपारिएको छ तल्लो साइडमा, अब लेभलिङ मिलाउनको लागि, सम्माउनको लागि। ल हेर्नु है, धेरै काम भएको छ। जति यो पोखरा मुग्लिङ सडक खण्ड छ नि, त्यसको पूर्वी खण्डमा भने लगभग काम सकिसक्ने अवस्था भइसकेको छ, आइसकेको छ है। जति पूर्व खण्डमा काम भएको छ नि, त्यति पश्चिमी खण्डमा भने काम भएको हामीले पाउँदैनौँ। पश्चिमी खण्डमा त्यति काम भइसकेको छैन, धेरै सुस्त गतिमा गएको छ पूर्व खण्डमा भन्दा। यहाँबाट भने अलिकति यो घुम्तीमा भने गाह्रो छ। यो वडा प्रहरी इलाका प्रहरी कार्यालय आइपुगेका छौँ हामी अहिले। यसलाई डाँडाको नाक पनि भन्छ यो ठाउँलाई। धेरै जस्तो यो यात्रा गर्दाखेरि चाहिँ यो यहाँको प्रहरीले चेकिङमा चाहिँ यो दुर्व्यसनी लागु औषध सम्बन्धीहरू यहाँबाट धेरै समातेको अवस्था छ। जुन काठमाडौँ हुँदै पोखरा छिर्ने प्रवेशद्वार पनि भएको भएर अब चितवनतिरबाट आउँदा, काठमाडौँतिरबाट आउँदा यहाँको प्रहरीहरूले चेकिङ गर्दाखेरि चाहिँ धेरैले समातेको हामीले यहाँबाट थाहा पाउँछौँ। यहाँ धेरै चेकिङ भइरहेको छ यो ठाउँमा। डाँडाको नाक हामी आइपुगेका छौँ अहिले। त्यहाँ बिचमा अलिकति भएको थिएन, त्यहाँ चाहिँ घुम्ती पनि थियो बाटो, त्यही भएर त्यो ठाउँमा चाहिँ पिच भइसकेको थिएन। ल यहाँभन्दा अगाडि भने पिच भइसकेको छ। फेरि यता फेरि कुनै ठाउँमा नालीको काम भइसकेको छ भने कुनै ठाउँमा भएको छैन। यहाँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ नालीको लागि फलामहरू पनि बिछ्याइँदैछ। यो साइडमा फलामहरू बिछ्याइएको छ र तल्लो साइडमा भने काम हुँदैछ। बल्ल त्यता सम्हाल्ने काम हो, सम्हाल्नको लागि लेभलिङ मिलाउनको लागि काम भइरहेको हामीले देख्न सक्छौँ। यता पुरै नालीको लागि फलामहरू बिछ्याउनु भएको छ यो साइडमा। अगाडि कामदारहरू पनि देखिनु भएको छ, उहाँहरूले नालीको लागि काम गर्दै हुनुहुन्छ अहिले। हेर्न, यहाँ नालीको लागि काम हुँदैछ यो ठाउँमा, फलाम बिछाउँदै हुनुहुन्छ। अब यो यहीँ ढलान गर्नको लागि काठहरू राखेर बिछाउँदै हुनुहुन्छ यो साइडमा। अब फेरि थोरै बाटो पछि छ। अब अलिकति हामी तालचोक आइपुग्न लाग्यौँ है। तालचोक पनि भन्छ यो ठाउँलाई पनि, तर चोक चाहिँ त्यहाँ अगाडिपट्टि छ। यहाँ फेरि भएकै छैन कि, यहाँ कामै सुरु भएन यो ठाउँमा त, बल्ल सुरु गर्दै हुनुहुन्छ है। बल्ल यहाँ खनेर मिलाउन लाउनु भएको छ, यो ठाउँमा त कामै भएको छैन। अब बल्ल यता समाउँदै हुनुहुन्छ, तारहरू फाल्दै हुनुहुन्छ। हामी तालचोक आइपुग्यौँ। यहाँबाट हजुरहरू जानुभयो भने बेगनासताल जान सक्नुहुन्छ लेफ्ट साइड लिएर। बेगनासताल निकै रमाइलो ठाउँ छ। हजुरहरू पोखरा घुम्न आउँदै हुनुहुन्छ भने एकचोटि पक्कै पनि जानुहोला बेगनासताल, निकै रमणीय ठाउँ छ त्यहाँ। रूपाताल, बेगनासताल हेर्ने हामी अगाडि बढ्दैछौँ। यहाँ भने बल्ल समाउँदै हुनुहुन्छ, हेर्नु है हुँदैछ काम त। यो बिचमा यो नाली पानी ढल बगेर जाने नालीको काम भने भइरहेको छ, जुन सडकको बिचबिचबाट जान्छ त्यो काम भने सबैभन्दा पहिला सुरु गरिएको छ। यहाँबाट अगाडि भने फेरि पिच भएको छ एक साइडमा, लेफ्ट साइडमै पिच भइसकेको छ यहाँबाट अगाडि भने। हेर्नु है, एकदमै सजिलो छ बाटो। कुनै ठाउँमा त सजिलो छ, आनन्द छ। यो भर्खर पिच गरेको बाटो हो, धेरै दिन पनि भएको छैन। यो सुकी भ्याए जस्तो पनि देखिएको छैन हेर्दाखेरि, भर्खरै पिच गरे जस्तो मात्र देखिन्छ यो ठाउँमा। कस्तो पुरै धुलो उडाउँदै हिँडेछ है। अनि यस्तो बाटोमा त हिँड्न पनि गाह्रो, स्वास्थ्यलाई पनि रोगी, दिनौँ हिँड्ने मान्छेलाई त निकै गाह्रो छ यो बाटोमा। अहिले यो बनाइन्जेल चाहिँ यो बनाउने बेलासम्म निकै सास्ती भोग्नुपर्छ। बनिसकेपछि भने यसले रूपै फेर्छ सर्लक्कै रूप फेर्छ। जसरी अब यो हेम्जाको बाटो बनाउँदाखेरि निकै गाह्रो थियो, अहिले त्यो बाटो बनिसकेपछि कति राम्रो भएको छ। तर यो बाटो बन्दैमा फेरि स्पिड कन्ट्रोल नहुनाले नि दुर्घटनाहरू एकदमै धेरै बढेको छ पछिल्लो समयमा। यो पोखराको बागलुङ सडक खण्ड पनि यो पुरै राम्रो बनेको छ, 2 लेन 4 लेनको एकदम बाटो त राम्रो छ, तर दुर्घटना पनि निम्ताएको छ है। यसले स्पिड बढी हुन्छ, एकदमै स्पिड बढी गरेर आइदिनुहुन्छ त्यो बाटोमा, जसले गर्दा सवारी दुर्घटना यो पछिल्लो समय एकदमै बढेको छ। यता पनि अब सम्याउनु भएको छ, अब बेस हालेर अनि केही समयमा यहाँ पनि पिच हुन्छ यो माथिल्लो लेनमा। हामी भडारिक आइसकेका छौँ है। धेरै ठाउँमा काम भएको छ, नभएको होइन, तैपनि जति कामदार राखेर गर्नुपर्ने हो त्यति तीव्र रूपमा भने भएको हामीले देख्न सक्दैनौँ। ल हेर्नु, हामी भडारिक आइपुग्यौँ। यहाँ पनि अब बेस हालेर छम्याउने काम हुँदैछ। बेस भन्दा नि पहिला लेबलिङको लागि यहाँ यता मिलाउँदै हुनुहुन्छ। त्यो मिलाइसकेपछि बल्ल यो सडक यस्तो अग्लो छ, पुरानो सडक, अब अहिले चाहिँ यतापट्टि कति होचो छ। अब यसलाई काम गरिसकेपछि भने धेरै राम्रो हुन्छ। ल हेर्नु,